ल, मैले यो दुईवटा कक्षाहरू मेरो कम्प्युटरमा रेकर्ड गरेको छु होला म्याडम, म ग्रुपमा पठाइदिन्छु। सायद मैले यो मेरो जुम एपलाई अपडेट गर्नुपर्छ होला, अनि यसले चाहिँ क्लाउडमा रेकर्ड दिने फेसिलिटी हुन्छ होला। म यो दुईवटाहरू पठाइदिन्छु ल। ओके, म यता रिज्युम गर्छु। अनि डकुमेन्टेसनको भइहाल्यो। यो एक्जाम चाहिँ हामीले एलिजिबिलिटीको लागि दिने हो। एलिजिबिलिटी भनेको चाहिँ लाइसेन्स होइन, ठिक छ? लाइसेन्स होइन है एलिजिबिलिटी भनेको। एलिजिबिलिटी भनेको त्यहाँनिर गएर चाहिँ एज अ फार्मासिस्टको रूपमा काम गर्नको लागि त्यो मान्छे चाहिँ योग्य छ भनेर परीक्षा दिएर। डेटा फ्लोको कुरा गरिरहेको थिएँ। डेटा फ्लोमा एउटा हुन्छ तिम्रो सर्टिफिकेट। त्यो सर्टिफिकेटमा चाहिँ सिटिइभिटीले लेखिदिएको हुन्छ फलानु मान्छे चाहिँ यो साल पास भएको भनेर, पहिलो certificate. Then comes pharmacy license, then comes good standing certificate, then comes experience certificate. Upload गरिदिने, त्यहाँनिर पैसा भरिदिने, 800-900 एइडी कति लाग्छ। डेटा फ्लोले त्यो लेटर्सहरूलाई अब फेरि दोबारा जसले इस्यु गरेको तिनीहरूलाई पठाउँछ, सिटिइभिटीलाई, काउन्सिललाई, एक्सपिरियन्स लेटर जसले इस्यु गरेको त्यसलाई पठाउँछ र सोध्छ, फलानु नाम गरेको मान्छेले चाहिँ हाम्रोमा डकुमेन्ट भेरिफिकेसनको लागि तिम्रोमा काम गरेको अथवा तिम्रोबाट सर्टिफिकेट लिएको भनेर हामीलाई पठाएको छ, यो ओरिजिनल हो कि होइन, तिमीहरूले नै इस्यु गरेको सर्टिफिकेट हो कि होइन भनेर सोध्छ इमेलबाट। तिनीहरूले जति छिटो रिप्लाई गरेर भेरिफाई गरिदिन्छ त्यति छिटो चाहिँ के हुन्छ, त्यो चाहिँ भेरिफाई हुन्छ। ओके, आयो इक्जाम। इक्जाम कसलाई ठेक्का दिएको छ? प्रोमेट्रिक नामको कम्पनीलाई ठेक्का दिएको छ। प्रोमेट्रिकले एक्जाम गराउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट सेन्टरहरू छानेको हुन्छ। मैले एक्जाम दिएको सेन्टरको नाम चाहिँ फुल ब्राइट सेन्टर, काठमाडौँमा महाराजगञ्जमा त्यहाँनिर दिएको थियो। सिलेबसतिर छिर्छौँ भने यहाँनिर जम्मा 10वटा टपिक छ। सिलेबसले जम्मा टपिक मात्रै भनेको छ, अरू केही पनि हामीलाई डिटेल दिएको छैन। डिटेल चाहिँ अब यही एक्सपिरियन्सबाट आउने हो। यहाँ हेर ल, जस्ट अ मिनट है। टपिकहरू हेर। सबभन्दा सुरुमा त परीक्षा हुन्छ 150 मार्क्सको, 150 मार्क्स टोटल, 3 घन्टाको जम्मा इक्जाम हुन्छ। 240 युएस डलर यसको फिस लाग्छ, 55% यसको पास मार्क्स हुन्छ। भनेको कति? 150 गुणा 55, 150 75, 7.5, 82.5, 83। 150वटा क्वेसनमा 83वटा क्वेसन्सहरू मिलाउनु पर्यो, त्यसो भने पास हुन्छ। टपिक्सहरू pharmacy calculation means pharmaceutical calculation, pregnancy and lactation, big big टपिकहरू भनेको हरेक मेजर टपिकबाट अलमोस्ट 10देखि 15 मार्क्सको प्रश्न आउँछ यहाँबाट। Sterile and non sterile compounding, infection control, medication safety, pharmacokinetic, pharmaceutical care and disease state management, over the counter, pharmacy law and ethics. चारवटा बुक भनेको छ, रेमिङटनबाट, गुडमेन एन्ड गिलमेनबाट, लेक्सिकमबाट र यो फार्माकोथेरापी भन्ने बुक कसको पो थियो, यो इन्डियन राइटरको बुक हो, यतिबाट आउँछ। अब हामीले मेन मेन फोकस गर्नुपर्ने पोइन्टहरू भनेको calculation, kinetics, pregnancy lactation, then disease care state management. यो चाहिँ कतिपय कुराहरू थियोरी पढेकोबाट आउला, कतिपय कुराहरू चाहिँ एक्सपिरियन्सबाट आउला, ठिक छ। अब आज हामीले सुरु गर्ने भनेको छ टपिक छेडिदिन्छौँ, फार्मास्युटिकल क्यालकुलेसन। फार्मास्युटिकल क्यालकुलेसन ए देखिँदैछ कि छैन मैले लेखेको?
देखिँदैछ सर।
बुझिनु पर्यो है, बुझिनु पर्यो। बायोफार्मास्युटिक्स, ओके। यो टपिकहरू चाहिँ मिलेर आउँछ क्वेसन्सहरू। यो दुई तिनवटा मेजर टपिक हो, उता यो सिलेबसको चाहिँ दुईवटा मेजर टपिक हो। जस्तो प्रेस्क्रिप्सनबाट सुरु गर्दा ए अनि अलिकति मैले क्वेसनको सिनारियो भन्दै, क्वेसन आउँदाखेरि केस बेस आउँछ। हाम्रो डिप्लोमा इन फार्मेसीको अथवा लोकसेवामा आएको जस्तो प्रश्नहरू आउँदैन। एउटा लाइन प्रश्न, चारवटा अप्सन भन्ने हुँदैन, चारवटा अप्सन हुन्छ तर क्वेसन लामो हुन्छ र क्वेसन एउटा सिन क्रिएट गरेको हुन्छ। फर इक्जाम्पल, यति वर्षको, यति वेट भएको पेसेन्ट, यति बिएमआई भएको पेसेन्ट यस्तो ब्लड रिपोर्ट लिएर, यस्तो प्याथोलोजिकल रिपोर्ट, यस्तो हिस्ट्री लिएर आएको छ, त्यसको थेरापीमा पहिलेदेखि यो चलिरहेको छ, अनि त्यसो भए अब थेराप्युटिक डिसिजन लिनुको लागि हामीले के के रिक्वायरमेन्ट हुन्छ, डोजेस फर्म चेन्ज गरिन्छ कि, ड्रग इन्टरेक्सन छ कि, मेटाबोलिजममा केही फरक छ कि, यो बेला ऱ्यासनल थेरापी कुन, अब धेरै चिजहरू छन्। क्वेसनहरू केस बेस आउँछ। टपिक सकिसके पछाडि मक तिमीहरूले पाउँछौ। कोर्स सकिसके पछाडि पुराका पुरा त्यो जुन उसको आफ्नो लेआउट छ।
डिएचएको इक्जामको लेआउट छ, त्यो बमोजिमको मक टेस्ट गर्नु मिल्छ, त्यहाँ जस्तो छ त्यस्तै। डिफिकल्टी लेभल अलिकति हार्ड हुनसक्छ। पढ्दाखेरि ठिकठाकै पढाएको छ र एक्सपिरियन्स 2 वर्षको एक्सपिरियन्स छ भने क्वेसन्सहरू गाह्रो हुँदैन, तर ट्रिकी हुन्छ। ट्रिकी कुन मानेमा हुन्छ भन्दाखेरि सिन्थेसाइज इन्फर्मेसनलाई सिन्थेसाइज गरेर चाहिँ थेराप्युटिक डिसिजनसम्म पुग्नुपर्छ। हो, यति काम चाहिँ जान्नुपर्छ। अप्सनहरू ड्राई हुन्छ, मिल्ने मिल्ने अप्सनहरू हुनसक्छ, यो पनि हो जस्तो लाग्छ, त्यो पनि हो जस्तो लाग्छ। तर जब प्रश्नको पुरै सिनेरियो बुझिन्छ, प्रश्न पढ्दै जाँदा एन्सर थाहा हुँदै जान्छ, त्यस्तो किसिमको क्वेसन्सहरू हुन्छ। ओके, अब फार्मास्युटिकल क्यालकुलेसनमा यसमा फार्मास्युटिकल कम्पाउन्डिङ एन्ड क्यालकुलेसन, काइनेटिक्सको क्यालकुलेसन र बायोफार्मको क्यालकुलेसन, यो चाहिँ छुट्याउन नमिल्ने भएको कारणले गर्दाखेरि मैले एउटै टपिकमा लेखेको। जस्तो उदाहरण दिउँ न, डक्टरले एउटा प्रेसक्रिप्सन लेखिदियो, for example ceftriaxone injection 1 gram IV BID, यस्तै मलाई लेखिदियो आइभी ड्रिप भनेर भन्यो, यति मात्रै लेखिदिएको हुन्छ प्रेसक्रिप्सनमा नर्सिङ। अब यो नर्सिङकोहरूले पनि यो क्यालकुलेसन सिकेको हुन्छ, हाम्रो फार्मेसिस्टहरूको त कामै यही भइहाल्यो, यो सिक्नु परिहाल्यो होइन, यसरी लेखिदिएको हुन्छ। जस्तो हामी कहाँ आउँदाखेरि के आउँछ, जोन 1 ग्राम इन्जेक्सन आउँछ होइन। जोन 1 ग्राम इन्जेक्सन आउँदाखेरि के फर्ममा आउँछ? पाउडर। सर कस्तो खालको पाउडर? Lyophilized powder. सामान्य पाउडर र लायोफिलाइज्ड पाउडरमा के फरक छ? जस्तो त्यस जोन इन्जेक्सन देख्ने मान्छे जो पनि नर्मल मान्छेले पनि यसो हेऱ्यो भने यो त पाउडर रहेछ भन्छ नि। हामी फार्मासिस्टले चाहिँ त्यसलाई लायोफिलाइज पाउडर भन्छौँ। लायोफिलाइजेसन भनेको एउटा ड्राई गर्ने प्रोसेस हो। कसरी ड्राई गरिन्छ? यसलाई हामी भन्छौँ फ्रिज ड्राई है, फ्रिज ड्राइङ। पिठोलाई मुस्ने, त्यो पिठोमा के के हुन्छ? सेफ्ट्राक्जोन हुन्छ, एपिआई। अब म जहाँ जहाँ पनि एपिआई भन्छु, तिमीले बुझ्नुपर्छ जुन एक्टिभ मोलिकुलर कम्पाउन्ड हो त्यो मेरो एपिआई हो। नाम यसको एक्टिभ फार्मास्युटिकल इन्ग्रिडियन्ट। मैले यहाँ लेखेको भन्दा पनि बोलेको कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट बोलिराखेको हुन्छु है। त्यही भएर साउन्ड ट्रान्समिसनमा केही समस्या छ भने मलाई तत्काल जानकारी गराउनु, किनभने लेख्दाखेरि स्ट्यान्डर्ड जति नोटमा चाहिने त्यति मात्रै लेख्नुपर्ने हुन्छ, बुझाउँदाखेरि डिटेलमा बुझाउनु पर्ने हुन्छ। ओके, लायोफिलाइज पाउडरको फर्ममा हुन्छ। लायोफिलाइज पाउडर भनेको सेफ्ट्राक्जोन केमिकल प्लस त्यसको एक्सिपिएन्टहरू। एक्सिपिएन्टमा के के हुन्छ? सल्युबलाइजिङ एजेन्ट हुन्छ, बफर एजेन्ट हुन्छ, अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ सर्फेक्टेन्टहरू र स्टेबिलाइजरहरू हुन्छ। ओके, हामीसँग पाउडर आयो, त्यसलाई पानीमा मुसेर चाहिँ रोटीको जुन आँटाको डल्लो हुन्छ, डो भन्छौँ नि, त्यस्तो बनाइन्छ। त्यस पछाडि यस्ता हालिदिन्छौँ फ्रिजमा, फ्रिज, ठिक, फ्रिजमा हालेर प्रेसर घटाइदिन्छौँ, त्यो कक्रक्क परेर जम्छ। र प्रेसर घटिसके पछाडि पानीको जहिले पनि एउटा खासियत के हुन्छ भने, अब फिजिकल केमिस्ट्री पनि जोडिन्छ है यहाँ, केमिस्ट्री, फार्मेसी, फिजिक्स, इन्जिनियरिङ सबै थोक आउँछ, सबै बुझेको कुराहरू हुन्छ, एक अर्कोसँग डट कनेक्ट गर्न सक्नु पर्यो, इन्फर्मेसनलाई लिङ्क गर्न सक्नु पर्यो। ओके, जब पानीको चाहिँ ऊ आफू बसेको ठाउँबाट वरिपरि चाहिँ प्रेसर कम्ती हुन्छ नि, त्यो पानी चाहिँ मुभ हुन खोज्छ, के को फर्ममा? भेपरको फर्ममा। ग्लासमा तातो पानी राख्यो भने त्यसको सेलाउँदाखेरि उडेर जान्छ हिट, उसको आफ्नो वाटरको मलिकुलहरू पनि उडेर जान्छ नि। किन त? किनकि एटमोस्फेरिक प्रेसर चाहिँ उसको आफ्नो यसलाई के भन्छ भने नि भेपर प्रेसर, त्योभन्दा चाहिँ कम्ती हुन्छ, त्यही भएर उडेर जान्छ। त्यो जुन पिठो मुसेको डो थियो त्योबाट पानी सर्लक्क उडेर जान्छ, बच्यो के त? अघि पानीले मुसेको पिठो थियो, अहिले पानी छैन भने पाउडर भएन त। This is called lyophilized powder. फाइदा के? To enhance the solubility. Solubility खतरा फ्याक्टर छ यहाँ, यो कुरा गरिहाल्नु यहाँनिर। सल्युबिलिटी, सल्युबिलिटी मेडिसिनमा एकदमै धेरै इम्पोर्टेन्ट छ। किन? हाम्रो बडीको कम्पोनेन्ट 60 to 70% पानी छ। ब्लड, युरिन, अरू जति पनि फिजियोलोजिकल फ्लुइड्सहरू छन् तिनीहरू सबै केले बनिएको छ? पानी छ। पानीसँग त घुलिनु पर्यो ड्रग, लिपोफिलिक भए पनि घुलिनु पर्यो। सल्युबिलिटीको आधारमा मेडिसिनहरूलाई हेर है, कहाँको कहानी कहाँ पुग्दैछ, कहानी मिसिन्छ नि, तर हामी फर्केर फेरि पुरानो कहानीमा आउनेछौँ। यो चिजहरू तिमीहरूले डिप्लोमामा पढेको हुनु पनि सक्छ, नपढेको पनि हुनसक्छ, पढेर खत्रै जान्ने भएको थिएन, अहिले बिर्सेको हुनसक्छ। त्यही भएर मलाई यो जरुरी छ, यो भन्नको लागि जरुरी छ। ठिक, सल्युबिलिटीको आधारमा जम्मा मेडिसिनहरू, कुन मेडिसिन? एपिआई, त्यसलाई चारवटा क्लासमा विभाजन गरिन्छ। बिसिएस 1 हेर है, बिसिएस 2, बिसिएस 3 र बिसिएस 4। हेर, यसमा सल्युबिलिटी मात्रै हुँदैन, दुईवटा क्राइटेरिया हुन्छ, एउटा सल्युबिलिटी, अर्को पर्मिएबिलिटी। मेडिसिनले बडीमा गएर, यो कुन अन्तर्गत टपिकमा आउँदैछ? बायोफार्मास्युटिक्स है। बडीभित्र मेडिसिन गइसके पछाडि त्यसलाई काम गर्नको लागि बायोफार्मास्युटिक्सको आँखाबाट हेर्छौ भने जम्मा दुईटा मात्रै क्राइटेरिया छ, एउटा सल्युबिलिटी, अर्को पर्मिएबिलिटी। पर्मिएबिलिटी भनेको के? एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिने लाइसेन्स, that is permeability. कसरी? सेल्सहरूलाई छेडेर जानु पर्यो नि त। सेल्सहरूमा त प्लाज्मा मेम्ब्रेन हुन्छ, सेल मेम्ब्रेन हुन्छ, मेम्ब्रेनलाई छेडेर जान सक्ने खुबीलाई हामी पर्मिएबिलिटी भनेर भन्छौँ। अनि एक ठाउँमा सुरुको ठाउँमा बस्दाखेरि त्यो त्यसको मिडियममा घुलिनु पर्यो नि त, ग्यास्ट्रिक जुसमा घुलिनु पर्यो, इन्टेस्टिनल फ्लुइडमा घुलिनु पर्यो, then साइटोप्लाजममा घुलिनु पर्यो, then ब्लडमा घुलिनु पर्यो, then अब अरू बडी फ्लुइडहरू सेरेब्रो स्पाइनल फ्लुइड भयो, प्लाज्मा इटसेल्फ भइहाल्यो, त्यस पछाडि ब्रेस्ट मिल्कमा यदि त्यो मेडिसिन जान्छ भने त्यहाँ घुलिनु पर्यो। यसरी पार गर्दै गर्दै डिफ्रेन्ट कम्पार्टमेन्टहरू, यो ठाउँहरूलाई कम्पार्टमेन्ट भनिन्छ, यो ठाउँहरू पार गर्दै गर्दै जाँदाखेरि अब कति फास्ट पार गर्न सक्छ त, that is permeability. ठिक, सल्युबिलिटी चाहिँ त्यो ठाउँमा बस्दाखेरि, किनभने बडीभित्र बस्ने ठाउँ भनेको पानी त हो, त्यो पानीमा घुल्छ कि घुल्दैन, solubility. BCS class 1, 2, 3, 4 गरेर यिनीहरूलाई डिभाइड गरिएको हुन्छ। बिसिएस क्लास 1 को लागि कुनै पनि किसिमको समस्या छैन, हाई सल्युबिलिटी, हाई पर्मिएबिलिटी, यिनीहरूलाई ट्याब्लेट अथवा क्याप्सुल बनाउन सकिन्छ, डाइरेक्टली इन्जेक्सन पनि बनाउन सकिन्छ, जुन डोज फर्म चाहियो त्यही बनाउन सकिन्छ। सल्युबिलिटीमा पनि समस्या छैन, पर्मिएबिलिटीमा पनि समस्या छैन। बिसिएस क्लास 2, यिनीहरूमा सल्युबिलिटीको समस्या हुन्छ, लो सल्युबिलिटी, हाई पर्मिएबिलिटी। कुन अर्गनबाट कुन कम्पार्टमेन्टबाट कुन कम्पार्टमेन्टमा जाने त्यो चाहिँ समस्या छैन, तर सल्युबिलिटी लो छ, घुल्दै घुल्दैन यो स्टमकमा गएर। यसको लागि अब हामीलाई चाहिन्छ फार्मास्युटिकल टेक्नोलोजी। अब हामीलाई एडभान्स डोजेस फर्म चाहिन्छ। Advance dosage form, advance dosage form भन्नाले sustain release, extended release, nano particle, liposomes, nanosomes, होइन, यावत कहानीहरू सुरु हुने भए। BCS class 3, BCS class 3 high solubility, low permeability. अब पर्मिएबिलिटी बढाउनको लागि चाहिँ त्यसको सर्फेसलाई फङ्सनलाइज गर्नुपर्ने हो कि लिपिड हाल्नुपर्ने हो कि कोलेस्ट्रोल हाल्नुपर्ने हो कि, त्यो लगाएर पर्मिएबिलिटी बढाइन्छ। सल्युबिलिटी त अलरेडी अगाडि नै छँदैछ, ठिक छ। बिसिएस क्लास 4, यो चाहिँ लो सल्युबिलिटी, लो पर्मिएबिलिटी, ठिक छ। अब हामीले यो जुन माथिपट्टिको फ्रिज ड्राइङ गरेको थियो नि, फ्रिज ड्राइङ चाहिँ क्लास 2 को ड्रगहरूलाई गरिन्छ सोलुबिलिटी इन्हान्स गर्नुको लागि। किनभने ओके, पानीले मुसेर त्यो मेडिसिनको डल्ला बनाएको छ, त्यो चाहिँ ड्राई भयो। ड्राई भइसके पछाडि अब जुन जुन पोरहरूबाट अघि त्यो पानी निस्केको थियो त्यो पोरहरूबाट पानी छिर्छ र विदिन सेकेन्ड सलुबलाइज हुन्छ। नर्मली सेफ्ट्राक्जोनको पाउडरलाई जति मिसाउनु पर्ने थियो हो त्यो मिसाउनु पर्नेलाई चाहिँ तिमीले नर्मली पानी हालेर घोल्छौ भने मजाले घोलिँदैन, तर यदि यसरी लायोफिलाइज बनाएर पाउडर हाल्यो भने चाहिँ त्यो घुलिन सक्ने एकदम धेरै चान्सेस हुन्छ, ठिक छ। अब त्यस पछाडि यस्तै यहाँ क्वेसनमा ड्रिप भनेको छ, हेर है, ड्रिप भनेको के हो? अब यहाँ दुईटा कन्सेप्ट आउँछ, एउटा आउँछ तिम्रो स्मल भोल्युम प्यारेन्टरल, अर्को आउँछ large volume parenteral. Small volume प्यारेन्टरलमा कहाँबाट सुरु हुन्छ कहानी? भ्याक्सिनबाट सुरु हुन्छ। 0.5 ml, 1 ml, 2 ml, very rarely 3 ml अनि 5 ml यतिको इन्जेक्सन हुन्छ सबै। यिनीहरू स्मल भोल्युम प्यारेन्टरलमा आउँछ। यिनीहरूलाई कि त इन्ट्राभिनस, इन्ट्रामस्कुलर, इन्ट्राथिकल यस्तो रुटहरूबाट दिन्छ, सक्यो, एकचोटि हानो इन्जेक्सन सक्यो। लार्ज भोल्युम प्यारेन्टरल जुन हुन्छ 50 ml, generally 50 ml consider गरिँदैन, 100 ml, 100 ml, 500 ml, liter, अनि योभन्दा लार्ज भोल्युम 3 2 लिटर र 5 लिटर यति भयो भने चाहिँ लार्ज भोल्युम प्यारेन्टरल हुन्छ। लार्ज भोल्युम प्यारेन्टरललाई चाहिँ लामो समयसम्मको लागि दिइन्छ। ठिक, लामो समयसम्मको लागि भन्नाले कति? 20 मिनट, आधी घन्टा, 1 घन्टा यति समयको लागि यो ड्रिप चाहिँ चलाइन्छ। ड्रिपलाई ड्रिप भन्नुको कारण ड्रप वाइज दिइन्छ, त्यो भएर यसको नाम ड्रिप भयो। अब हामीले केमा मिसाउनु पर्छ सेफ्ट्रायाक्सोन इन्जेक्सनलाई? यहाँनिर उसले भनेको छ dilute with RL, for example 500 ml को आरएलमा अब हामी डाइल्युट गरेर दिन्छौँ भनौँ न। ओके, सो यहाँनिर हेर्नुपर्छ कम्प्याटेबिलिटी। यो जुन इन्जेक्सन छ, यो इन्जेक्सन र हामीले जुन युज गरेको फ्लुइड छ त्यो आइभी फ्लुइड बिचको चाहिँ कम्प्याटेबिलिटी हेर्नुपर्छ। फ्लुइडहरू कुन कुन हामी चलाउँछौँ? एनएस चलाउँछौँ, आरएल चलाउँछौँ, डिएनएस चलाउँछौँ र डेक्स्ट्रोज चलाउँछौँ। डेक्स्ट्रोजको डिफ्रेन्ट कन्सन्ट्रेसन हुन्छ, 5%, 20%, ठिक छ। आरएल is ringer lactate है, NS is normal saline 0.9% weight by volume of sodium chloride, ठिक छ। आरएल चाहिँ रिङ्गर ल्याक्टेट, रिङ्गर ल्याक्टेट भनेको के हो? ल्याक्टेटको सल्ट हुन्छ, बफर हो यो बेसिकली। यो सबै आइभी फ्लुइडहरू इलेक्ट्रोलाइटलाई ब्यालेन्स गर्नुको लागि दिइन्छ, प्लस फ्लुइड रिप्लेनिसमेन्टको लागि दिइन्छ। डायरिया भयो, भमिटिङ भयो अथवा मेडिकेसन डाइल्युट गर्नु पर्यो, यहाँ छँदैछ, त्यो केसमा हामी यहाँ पढ्दैछौँ। हेर है, मेडिकेसन डाइल्युसनको केसमा हामी यहाँनिर पढ्दैछौँ। ओके, सो अब गरिदिउँ डाइल्युट। डाइल्युट कसरी गर्ने? जुन सबैभन्दा सुरुमा त्यसको लायोफिलाइज्ड पाउडर जुन हुन्छ त्यसमा जति डाइल्युसन गर्नको लागि भल्युम दिएको छ त्यो भल्युमलाई हामी के गर्छौँ? मिक्स गर्छौँ, ठिक छ। मिक्स गरेर कम्प्लिटली सल्युबलाइज गर्छौँ अनि त्यसलाई चाहिँ आरएलको भायलमा इन्जेक्ट गर्छौँ। अब क्वेसन बनाउँ यहाँबाट, सेफ्ट्राक्सोन। अब यहाँ माथिको इन्फर्मेसनलाई मैले तल लेखेँ, Ceftriaxone 1 gram 1000 mg is dissolved in 500 ml NS, NS भनेको DRL, ठिक छ। ल आरएलमा कम्प्याटिबिलिटी हेर्नुपर्छ है। ल म यो के अरे कम्प्याटिबल हुन्छ कि हुँदैन चेक गर्छु। Does RL is compatible with ceftriaxone? A compatibility हेर्नुपर्छ, आरएलमा मिसाउँदैन, गुड। केमा मिसाउनु पर्यो? एनएसमा मिसाउनु पर्यो, एनएस अथवा डिएनएसमा मिसायो भयो। अब यहाँबाट नयाँ इन्फर्मेसन थाहा भइहाल्छ। ब्राकेटमा लेखिदिउँ आरएल इन्कम्प्याटिबल, यसलाई गरिदिउँ हाइलाइट। ओके, now मिसाइसके पछाडि अब त्यहाँनिर क्यालकुलेसन यहाँनिर सोध्छ क्यालकुलेसन, जस्तो यहाँ सोध तिमी यसलाई question number first, what will be the concentration of the drug in every milliliter of the milliliter LITR milliliter of the drip। एउटा क्वेसन यो बनाउन सकिन्छ। अर्को क्वेसन एभ्री मिलिलिटर लेखौँ एन्ड एभ्री ड्रप पनि लेखौँ न, हरेक थोपामा कति हुन्छ, त्यसो गऱ्यो भने अझै स्पेसिफिक हुन सकियो। दोस्रो नम्बरमा जाउँ, if the drip is to be finished within half an hour, आधी घन्टामा सकाउनु पर्ने छ भने as prescribed by the physician what would be the rate Of infusion in drop per second. यसलाई हामी डिपिएस भन्छौँ है। ल, अब सुरुदेखि कहानी सुरु गर। सबैभन्दा सुरुमा सेफ्ट्राक्जोन इन्जेक्सनलाई मात्रै उसको आफ्नो भोल्युमको प्यारेन्ट्रलमा डिजल्भ गरेको हुन्छ। क्यालकुलेसन गर्दाखेरि हेर है, फर्स्टमा के गरेको हुन्छ? Ceftriaxone 1 gram injection was dissolve with कति एमएलको आउँछ? 10 ML, 10 ML distil water. त्यसो हुँदा हामीसँग 10 एमएल अलरेडी छ हेर है। 500 एमएल तिम्रो एनएसबाट आउँछ, ठिक, प्लस 10 एमएल ड्रगको सोल्युसनबाट आउँछ। सो टोटल भोल्युम कति भयो? 510 एमएल भयो, ठिक। टोटल भोल्युम हाम्रो भयो 510 एमएल। हेर है, क्यालकुलेसनमा त्यो 10 एमएललाई छोड्नु मिल्दैन नि, 500 एमएलमा डाइरेक्ट लेख्नु मिल्दैन, किनकि त्यो 10 एमएलले पनि भोल्युममा कन्ट्रिब्युट गर्छ। ओके, टोटल भोल्युम कति भयो? मिसाइसके पछाडि टोटल सामान कति हुन्छ? 510 एमएल हुन्छ। यसमा मेडिसिन कति छ? सेफ्ट्राक्जोन कति छ? 1 ग्राम छ। अरू पनि छ धेरै थोक, तर हामीले सेफ्ट्राक्जोनको क्यालकुलेसन गर्नु पर्यो। यसलाई एडमिनिस्ट्रेसन गर्नु परेको कारणले गर्दाखेरि यसको मात्रै हामी जम्मा सामान कति छ त्यहाँनिर, कन्सन्ट्रेसन एपिआई कति छ, 1 ग्राम छ, त्यो हेर्छौँ, 1000 एमजी। सो मेरो सामान के हो? सेफ्ट्राक्जोन हो। कति छ? 1000 एमजी छ, 1000 एमजी। डाइल्युट कतिमा हुन्छ यो? 510 एमएल टोटल वाटरमा हुन्छ। त्यो वाटर 500 एनएसबाट आउँदैछ, 10 चाहिँ अघि सुरु गरेको डिस्टिल वाटरबाट आउँदैछ। किनभने त्यो 10 एमएललाई मिसाइसके पछाडि त यताको पुराको पुरा ड्रग छुट्टै घुलिएर गयो, त्यसको पानी छुट्टै पानीसँग घुल्यो नि त। त्यसरी याद गर्नु पर्यो, दुईवटा कम्पोनेन्ट सल्युट र सल्भेन्टको कम्पोनेन्ट छुट्टा छुट्टै याद गर्नु पर्यो। सो कन्सन्ट्रेसन कति हुन्छ? 1000 मिलिग्राम सल्युट कतिमा डिजल्भ गरिएको छ? 510 एमएल सल्भेन्टमा डिजल्भ गरिएको छ। यसले हामीलाई यसको कन्सन्ट्रेसन दिन्छ। डिएचए एक्जाममा तिमीलाई क्यालकुलेटर दिएको हुन्छ, ल, अन स्क्रिन क्यालकुलेटर दिएको हुन्छ। You can use that calculator if you feel the calculation may become complex. 1000 over 510, that will give 1.96, 1.96 milligram per ml। यो त बुझ्छौ होला। यो एमजीलाई नछुने, यो एमएललाई नछुने, यो सर्लक्क नम्बरलाई मात्रै नम्बरले डिभाइड गरिदिने, जति भ्यालु आउँछ त्यसलाई यहाँनिर लेखिदिने, एमजीलाई माथि जस्ताको तस्तै लेख्ने, एमएललाई तलपट्टि जस्ताको तस्तै लेख्ने। स्पष्ट छ? यसरी गरिन्छ अरे यस क्यालकुलेसन। सो हर एक एमएलमा मेरो कति छ? 1.96 mg of ceftriaxone distribute भएको छ अथवा डिजल्भ भएको छ। प्रश्न आयो, every millimeter, yes, in 1 ml we have 1.96 milligram of ceftriaxone। अब एभ्री ड्रप भन्दैछ, एक थोपामा कति छ? एक थोपामा कति छ भन्नुको लागि एक एमएलमा कतिवटा थोपा छ थाहा हुनुपर्छ। जस्तो यसको लागि युएसपीले एउटा भ्यालु दिन्छ, युनाइटेड स्टेट्स फार्माकोपियाको अनुसार 22 गेजको क्यानुलाबाट। अब फेरि यो थोपाको डिफ्रेन्स है, जस्तो एउटा उदाहरण दिइदिन्छु म तिमीलाई। जस्तो यो बल पेन भयो, यो बल पेनबाट निस्किने थोपा र यो सानो यो पिनबाट निस्किने थोपाबाट थोपाको साइज त फरक हुन्छ नि त। अब योबाट निस्किने थोपा गर्ने कि योबाट निस्किने थोपा गर्ने त 1 एमएलमा? जस्तो यो बल पेनबाट 3 थोपा 4 थोपा निस्क्यो भने 1 एमएल निस्किसक्छ, तर योबाट गऱ्यो भने अलमोस्ट 25-26 थोपाले मात्रै 1 एमएल बनाउँछ। सो युएसपीले डिफाइन गरिदिएको छ, नर्मल टेम्परेचर एन्ड प्रेसरमा 22 गेजको क्यानुलाबाट यदि हामी चाहिँ एडमिनिस्टर गर्छौँ भने त्यसको 18देखि 20 थोपामा 1 एमएल हुन्छ भनेर डिफाइन गरिदिएको छ। हामीले के याद गर्छौँ? 20 थोपा याद गर्छौँ। यो क्वेसनमा दिएको हुन्छ, क्वेसनले दिएको हुन्छ है यो। सो त्यसो हुँदा यो कन्सन्ट्रेसनको हिसाबले अगाडि बढाउ। अब एमएल भनेको के हो? यो एमएल मात्रै भनेको के हो? 1 एमएल। युनिटरी मेथड चाहिँ चाहिन्छ है सरकारी स्कुल पढेहरूको लागि। ऐकिक नियम पढेको होला सानोमा।
यतिमा यति हुन्छ भने एकमा कति हुन्छ? ऐकिक नियम त्यसरी पढ्थ्यौँ, होइन? सो माथिको ड्रग जस्ता तस्तै हुने भयो, 1.96 mg per ml। अब यो एमएललाई म अहिले सजिलोको लागि 1 ml लेख्छु अरे, बुझाउनुको लागि लेखिराख्न पर्दैन थियो, अर्को स्टेपमा जाँदा हुन्थ्यो। नेक्स्ट 1.96 mg, 1 ml भनेको कति थोपा? यहाँ मैले लेखेँ, मानौँ 20 थोपा, 20 ड्रप्स, ठिक छ, 20 ड्रप्स। त्यसो भए अब के गर्ने फेरि? यसलाई यो 1.96लाई 20ले भागा गर्ने, एमजीलाई जस्ताको तस्तै राख्ने, ड्रपलाई जस्ताको तस्तै राख्ने। 1.96 divided by 20 gives 0.098, 0.098 mg per drop। ठिक, एक थोपामा 0.098 mg हुन्छ। देख्दाखेरि अप्ठ्यारो देखियो। त्यो एमजीलाई हामी लगिदिउँ माइक्रोग्राममा। के गरिन्छ? ग्राम टु निचे तल आउँदाखेरि थाहा छ होला नि, 1 ग्राम 1000 टाइम्स घटायो भने के बनिन्छ? 1 मिलिग्राम। 1000 मिलिग्रामको 1 ग्राम हुन्छ, 1000 माइक्रोग्रामको 1 मिलिग्राम हुन्छ, 1000 न्यानोग्रामको, होइन, मिली माइक्रो न्यानो पिको फेम्टो हुँदै जान्छ है। यो चाहिँ थाहा हुनुपर्छ नि। यसको लागि चाहिँ मैले अब यहाँनिर माथापच्ची गरेन नि। So 0.098 mg multiplied by 1000 गऱ्यो भने यो केमा जान्छ? माइक्रोग्राममा जान्छ। माइक्रोग्रामलाई यस्तो म्यु लेखिँदैन कहीँ पनि है, याद गर नै। प्रेसक्रिप्सनमा पनि लेख्यो भने that is error, prescription error हो त्यो। रिटन एज एमसिजी माइक्रोग्राम, जस्तो प्रेसक्रिप्सनमा तिमीले देखेको होला, प्रेसक्रिप्सन ट्याब्लेट थाइरोनम 100, होइन, यस्तो लेख्छ डक्टर्सहरूले। यो चाहिँ झुक्क्याउने हो, यस्तो लेख्नु हुँदैन भन्ने कुरो हो। सिम्बोल खै माइक्रोको सिम्बल मैले खोज्नै पर्छ। माइक्रो यस्तो लेखेको हुन्छ डक्टरहरूले, यस्तो लेख्नु पाउँदैन, यस्तो लेख्नु मिल्दैन, यसले झुकाउँछ। यो लेटर चाहिँ प्रेसक्रिप्सनमा बल पेनले लेख्दाखेरि एन जस्तो देखिन्छ। So always use microgram as mcg, that is microgram per drop भयो, होइन? ओके, is equal to, अब निकाल भ्यालु, इन्टु कति? 98 माइक्रोग्राम, 98 माइक्रोग्राम पर ड्रप। यसको एउटा ड्रपमा कति हुँदो रहेछ? 98 माइक्रोग्राम अफ सेफ्ट्राक्जोन हुँदो रहेछ। यसरी क्यालकुलेसनले एक थोपामा पनि कति मेडिसिन हुन्छ त्यो पनि निकाल्नु मिलो। ओके, अब अगाडि के भन्दैछ यसले? आधा घन्टामा सकाइसक्नु पर्नेछ। यो ड्रिपलाई आधा घन्टामा सकाइसक्नु पर्नेछ। कति सामान छ हेर है, कति सामान छ? मसँग छ 510 एमएल। हेर है, 510 एमएललाई कतिमा सकाउनु पर्नेछ? आधा घन्टामा सकाउनु पर्नेछ। 1 एमएलमा कति हुन्छ? 20 ड्रप हुन्छ। प्रश्नले के सोधेको छ? प्रश्नले सोध्दैछ एक सेकेन्डमा अथवा एक मिनटमा कति ड्रप खसाल्यो भने त्यो 510 एमएल चाहिँ पुराका पुरा आधी घन्टामा सकिन्छ। यसको लागि के गर्छौ? यो म युनिटरी मेथडबाट सिकाइदिँदैछु, इक्जामको सर्टकट। पहिला यो सकाउँछौँ अनि त्यस पछाडि आउँछ। एक्जाममा चाहिँ फर्मुला युज गरेर गर्दा बेस्ट हुन्छ। टोटल भोल्युम मसँग कति छ? 510 एमएल। मैले सकाउनु पर्ने कतिमा? इन हाफ एन आवर भनेको कति? 30 मिनट है। यसलाई रिड्युस गर्दै गर्दै जाउँ, निस्किन्छ भ्यालु। 510 एमएललाई 510 इन्टु 1 एमएल लेख, लेख्नलाई सजिलो हुन्छ। डिभाइडेड बाई 30 मिनटलाई 30 मल्टिप्लाइड बाई 60, यसलाई सेकेन्डमा लग्यो, ठिक? क्यालकुलेसन चलाइदेऊ। अब 510 एमएल गुणा 1 एमएलको ठाउँमा म लेख्छु बाबु 20 ड्रप्स, ठिक छ? तलपट्टि 30 इन्टु 60 1800 seconds. Carry out the calculation. एउटा भ्यालु निकाल, 510 गुणा 20 भागा 1800, 5.66, 5.66 drops per second. मान्छे फुल्लिएर मर्छ, मिल्दैन दिन।
किन? एक सेकेन्डमा कति ड्रपसम्म मिल्छ? धेरैमा धेरै 2देखि 2.5, त्योभन्दा धेरै भयो भने बडीमा फ्लुइड धेरै भएर खुट्टाहरू सुन्निन्छ, हातहरू अनुहार सुन्निएर यत्रो हुन्छ। यसले हेर है, 5.66 ड्रप त अब प्र्याक्टिकली पोसिबल छैन नि, कि त 5 ड्रप हुन्छ कि त 6 ड्रप हुन्छ। So you go for higher value है। सो यो आउँछ हाम्रो 6 ड्रप पर सेकेन्ड, ठिक? प्र्याक्टिकली इम्पोसिबल छ। मिनेटमा निकाल्छौ भने के हुन्छ? मिनेटमा निकाल्छौ भने यो 510 एमएललाई टक्क ड्रपमा कन्भर्ट गर, अनि त्यस पछाडि मिनेटलाई जस्ताको तस्तै राखिदेऊ। जस्तो मिनेटमा लेख्नुपर्ने छ भने 510 एमएल मल्टिप्लाइड बाई एमएल नलेखौँ न, मल्टिप्लाइड बाई 20 ड्रप्स भागा 30 मिनट। त्यसो गरेर भने मिनट जस्ता तस्तै तल बस्छ क्या। 510 गुणा 20 भागा 30, यसले हामीलाई दिँदैछ 340 ड्रप्स पर मिनट। यो पनि एकदमै धेरै चलाइन्छ है युनिट। ल, यसलाई चाहिँ के भन्छौँ? डिपिएम भनेर भन्छौँ। यो डिपिएम, त्यो DPS, drop per minute, drop per second, ठिक छ। यो क्यालकुलेसन सोध्छ एक्जाममा। अब यसमा यसको लागि हामी एउटा फर्मुला युज गर्छौँ है। यसलाई हामी लेख्छौँ इन्फ्युजन रेट। इन्फ्युजन रेटलाई लेखिन्छ एमजी पर आवरमा, ठिक छ। लेखिन्छ कन्सन्ट्रेसन, कन्सन्ट्रेसन लेखिन्छ mg per ml multiplied by flow rate, flow rate लेखिन्छ एमएल पर आवर, ठिक। यसरी लेखिन्छ। यसमा यो एमजी पर आवर निकाल्नु पर्ने हुन्छ, इन्फ्युजन रेट सोधेको हुन्छ। कन्सन्ट्रेसन हामीले आफै हिसाब गरेर निकाल्नु पर्ने हुन्छ, जसरी हामीले जोनको कन्सन्ट्रेसन यहाँनिर निकालेको छ, कति 1.96 भनेर जुन निकालेको थियो नि अघि, यो कन्सन्ट्रेसन हो एमजी पर एमएल। र फ्लो रेट जुन एमएल पर आवर छ, एमएल पर आवर भनेको चाहिँ अघि उतानिर भनेको छ नि आधी घन्टामा चढाउनु पर्ने हो कि। जस्तो हाम्रोमा यो इक्जाम्पलको लागि के छ, 510 एमएल 30 मिनट भनेको कति हो, 0.5। यसको लागि गरौँ त ल। हेर कन्सन्ट्रेसन कति छ बाबु, 1.96 mg per ml, right. गुणा फ्लो रेट भनेको कति छ, 510 एमएल चढाउनु पर्यो आधी घन्टामा, 0.5 आवर। लु यसो गऱ्यो भने निस्किहाल्छ। गर्दै त कति निस्किँदो रहेछ, 1.96 गुणा 510 भागा 0.5, अलमोस्ट 2000 आयो मेरो, 2000 mg per hour, that is 2 gram per hour, ठिक छ। यसरी लेखिन्छ। अब यति सजिलो ट्रिक हेर, 1 ग्राम इन्जेक्सन जोनलाई चढाउन आधी घन्टा लाग्छ भने 2 ग्रामलाई 1 घन्टा लाग्छ। यस्तो सजिलो क्यालकुलेसन दिँदैन, सिधै हेर्दै बुझिन्छ यो त। 1 ग्रामलाई चढाउन कति लाग्छ, आधी घन्टा। कोही क्वेसनले नै भनेको छ आधी घन्टामा चढा भनेर। 2 ग्राम चढाउन कति लाग्छ, 1 घन्टा लाग्यो। सिम्पल, यस्तो सोध्दैन, तर यो मैले कन्सेप्ट सिकाउनको लागि भनेको। केही कन्फ्युजन छ भने लु त बुझिँदैछ?
सर।
ल यसरी गरिन्छ। यहाँबाट एउटा क्वेसन फस्छ है। ल ल, आज हाम्रो पहिलो कक्षा छ, धेरै हेडेक नलिने, कक्षामा सकभरसम्म रेगुलर आउने र यदि कक्षामा के अरे कतै काम पर्यो के पर्यो त्यस्तो पर्यो भने चाहिँ अगाडि नै जानकारी गराउने, बिहान अथवा दिउँसो जानकारी गराउने है त। अब हामी अर्को कक्षामा भेट्छौँ।